यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता र वरिष्ठ अधिवक्ता रामनारायण भण्डारी हुन्छ। रामनारायण भण्डारीजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद छ ऋषिजी।
सरकारले एकजना कर्मचारीलाई हटायो, कुलमान घिसिङलाई, तर माओवादीले आज संसदका दुवै सदन अवरुद्ध गरे हिजो, होइन? किन यसरी माओवादी फस्यो भन्नुहोस् त राष्ट्रिय राजनीतिमा?
होइन, यो कर्मचारी हटायो भन्ने ठुलो कुरा होइन। कस्तो कर्मचारी त्यसो
होइन, सरकारले त हटाउन सक्छ नि त, कर्मचारीलाई राख्न पनि सक्छ, सौदा गर्न पनि सक्छ, हटाउन पनि सक्छ। कुलमान घिसिङ अब तपाईँहरूको लागि भगवान त होइन होला,
होइन, त्यसरी नभन्नुहोस्। सरकार भनेको कानुन बमोजिम चल्ने निकाय हो, संविधान बमोजिम चल्ने निकाय हो। कानुनलाई बरखिलाफ गरेर, संविधानलाई बरखिलाफ गरेर चाहिँ नि काम गर्यो भने, काम गरेर कर्मचारी हटाउन पनि सक्दैन, पिउनलाई कारवाही गर्न नि सक्दैन, एक रुपियाँ खर्च गर्न पनि सक्दैन, किनकि कानुन उल्लङ्घन गरेर। कानुन उल्लङ्घन नगरिकन गर्नु पर्छ। त्यस कारणले त कानुन बना, त्यस भएर रुल अफ ल भन्छन्, कानुनी शासन भन्छन्। हो, यो लोकतन्त्र भनेको या डेमोक्रेसी भनेको
होइन? प्रधानमन्त्रीले भनिसक्नुभयो केपी शर्मा ओलीले एउटा हटायो अर्को नियुक्ति गर्यो, सिद्धियो।
रुल अफ ल भनेको अनुसार सरकार चल्नुपर्छ, कानुनी शासन अनुसार चल्नुपर्छ। हुकुमी शासन अनुसार चल्ने त राणा शासन, राजतन्त्र पो हुकुमबाट चल्छ त। हामीले हुकुमी शासनको बारेमा त्यत्रो चाहिँ नि आन्दोलन गरेर अहिले चाहिँ कानुनी शासन ल्याएको होइन, कानुन बमोजिम गर्न पर्यो नि। उहाँलाई कानुनले
त्यसो भए कानुनले कुलमान घिसिङलाई हटाउन मिल्दैन भन्ने लेखेको छ,
छ के भने कुलमान घिसिङ भनेर त किन लेख्थ्यो त?
कहाँ लेखेको छ भन्नुहोस् त?
कुनै पनि पदाधिकारीलाई या त्यो चाहिँ नि प्राधिकरणको सिओलाई, कार्यकारी निर्देशकलाई यति अवधिको निम्ति तिमीलाई नियुक्ति गरेका छु भनेर सरकारले नियुक्ति दिन्छ। त्यो अवधिभन्दा अगाडि उसलाई निकाल्नु मिल्दैन। निकाल्ने भने कि चाहिँ उसले ठुलो क्राइम गरेका हुनु पर्यो, उसलाई ठुलो अभियोग लागेका हुनु पर्यो। तर कुलमान घिसिङको बारेमा त सारा संसार जगतलाई थाहा छ, उसले राम्रो मात्रै काम गर्यो भने त प्रचार छ त, अथवा रिजल्ट छ त, नतिजा छ त।
होइन, अहिले आइराखेको छ, तपाईँलाई थाहा छ होइन, धेरै कुराहरू बाहिर आउला भोलि। हाम्रो देशमा सबै मान्छेको बारेमा छ नि, पहिला एउटा भाष्य खडा हुन्छ, पछि बाहिर आइसकेपछि ओहो यस्तो पो गरे रहेछ भन्ने कुरा थाहा हुन्छ। तपाईँ त हरेक कुरामा अध्ययन गर्ने मान्छे रामनारायण भण्डारीजी। मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब हाम्रो देशमा सचिवहरू सौरभ पनि भइराखेको छ, होइन? कसैले बोल्दैन, सुन्नुहोस् सुन्नुहोस् न,
सचिवहरू भनेको र यो फरक हो भने सचिवहरू निजामती कर्मचारी अन्तर्गत राज्यको चाहिँ निकाय सँग डाइरेक्ट रिलेसन हुन्छन्। यो चाहिँ छुट्टै ऐन बनाएको छ, विद्युत प्राधिकरण ऐन।
तर सरकारकै मातहतमा रहन्छ होला नि त, प्रधानमन्त्रीकै मातहतमा रहन्छ होला नि त, मन्त्री परिषदको मातहतमा रहन्छ होला नि त।
यो विद्युत प्राधिकरण चाहिँ अटोनोमस हो, होइन। मातहत भन्ने मातहत त ड्यु प्रोसेसमा हुन्छ, कानुनमा बमोजिम हुन्छ। मातहत भने उसको नोकर चाकर हो कुनै मान्छे, प्रधानमन्त्रीको घरको नोकर हो।
त्यसो प्रधानमन्त्री चाहेर पनि हटाउन सक्नुहुन्न कुलमान घिसिङलाई भन्ने तपाईँको भनाइ
कुमारलाई मात्रै होइन, अहिलेसम्म सर्वोच्च अदालतले हजारौँ नजिर कायम गरेको छ यस विषयमा। किन कुलमानलाई मात्रै नै? नकुलमानको अनेक थरीलाई अदालत के अरे सरकारले चाहिँ नि हटाएकोलाई चाहिँ नि बदर गरिदिएको छैन।
होइन?
त्यस कारणले
कुलमान घिसिङ पनि अदालत जानुभएको छ होइन, र हितेन्द्रदेव शाक्य पनि अदालत जानुभएको छ, दुवैजना सर्वोच्च गएका छन्।
अब यो त के भने अब अर्का कुरा त धेरै गरिरहने कुरो भएन होइन। अब अहिलेसम्म चाहिँ नि हितमान शाक्य गएको मैले प्राप्त सुविधाहरू प्राप्त गरी पाऊँ भनेर जानु परे होइन। अब कुलमानजीले त 4 महिना बाँकी थियो उहाँको, अब 4 महिनापछि उहाँ स्वतः चाहिँ नि अवकाश हुनुहुन्थ्यो। त्यसपछि सरकारले म्याद थप्ने कि नथप्ने त्यो उहाँहरूको फेरि नियुक्ति दिने कि नदिने उहाँहरूको कुरा हो। तर मेजर कुरा के हो त भने लुकेको कुरा खोज्नु पर्यो क्या तपाईँले। कम्बल ओढेर के के खाए भन्ने कुरा कम्बल उतारेर हेर्न पर्यो।
होइन, हिजो प्रधानमन्त्रीले के भन्नुभएको छ भन्दाखेरि अब तपाईँहरूको पृष्ठभूमि के रहेछ, कता हिँड्नु भएको थियो, कहाँ आइपुग्नु पर्यो, होइन, कहाँ आइपुग्नु भयो, प्रधानमन्त्रीको भनाइ त्यो पनि देखिएको छ। र केही चियानबाट नली खुट्टाका हाड निकालेर फेरि लगाउँदै हिँड्नु भएको छ।
प्रधानमन्त्री धेरै कुरा जान्नु भएको छ। उहाँ चाहिँ नि के के भन्नुहुन्छ त्यो सबै कुराको त अब मलाई जानकारी पनि हुँदैन कति, होइन? कति जानकारी भयो भने बुझिँदैन, कति बुझे पनि अहिले चाहिँ नि किन भनिहाल्नु, होइन? अब मूल कुरा चाहिँ नि के हो त भन्दा तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ अथवा जनताले बुझ्नुपर्ने कुरा चाहिँ कुलमानले विद्युत प्राधिकरणलाई नाफामा ल्याइदिए। नाफामा ल्याए किन ल्याए सुन्नु न, दादा, त्यो त भोलि डकुमेन्टै देख्ने कुरा हो नि।
होइन, नाफामा ल्याउनु भयो कि भएन, फेरि पनि बाहिर तथ्याङ्कहरू आइराखेको छ होइन।
अनि नाफामा ल्याइदिएपछि घाटामा गएको थियो। उहाँ त्यहाँ पदार्पण गर्दा, उहाँ त्यहाँ प्रवेश गर्दा त्यो संस्था घाटामा थियो। अहिले त्यो संस्था नाफामा छ। त्यो नाफा कसरी भयो भने त्यहाँ कमाए पैसा नेताहरूलाई दिन्थ्यो अरूले भ्रष्टाचार गरेर।
अहिले कुलमान घिसिङले माओवादीलाई दिएको छ भनेर भन्नुहुन्छ धेरै नेताहरू।
अनि अहिले चाहिँ नि कुलमान घिसिङले दिएन नेताहरूलाई। नेताहरूलाई नदिए हुनाले नाफा भयो नि, दिए भए त नोक्सान भइहाल्थ्यो नि।
अब यो प्रक्रिया कुरा गर्न चाहन्छु, किनभने तपाईँ त राष्ट्रिय सभाको सांसद भइसकेको व्यक्ति, सुन्नुहोस् न, अब के बताउनुपर्छ भने जनतालाई हामीले सही सूचना दिनुपर्छ होइन।
एक नम्बर कुरा यही भने मैले,
अब तपाईँहरू सदन अवरुद्ध गरिरहनु भएको छ दुवै संसदको, यो कहिलेसम्म अवरुद्ध रहन्छ?
एक नम्बर कुरा मैले भने। दुई नम्बर कुरा चाहिँ के हो त भने उहाँले 22-23 अर्ब रुपियाँ बिजुली बत्ती बालेर पैसा नतिर्नेहरूलाई तिर्न लगाउन खोज्नुभयो। त्यो तिर्न लगाउन खोजेका मान्छेहरूले ती नेताहरूलाई घुस खुवाए। अनि नेता वा सरकारले के भन्यो भनेदेखि तिनीहरूको लाइन नकाट्नु, अहिले पैसा नलिनु भनेर मौखिक भन्यो। मौखिक कुरा म मान्दिनँ भनेर चाहिँ नि कुलमानले भने। अनि लिखित दिनको निम्ति आफ्नै मतियारहरू भएको चाहिँ नि आयोगलाई लगायो। आयोगले बिजुली पनि नकाट्नु, अहिले पैसा पनि नलिनु भनेर आदेश दियो लिखित। त्यसपछि उहाँले त्यो काम गर्न पाउनु भएन। फेरि उहाँले चाहिँ नि विभिन्न कानुन मिलाएर बिजुली चाहिँ नि म लाइन काटिदिन्छु, पैसा तिरेनौ भने भन्नुभयो। अब 23-23 अरब रुपियाँ पैसा नतिर्नेलाई मन्त्री र सरकार मिलेर, मन्त्री परिषद र मन्त्री मिलेर त्यो पैसा झुस पारेर त्यसको 50-50 खाएका हुन् कि भन्ने अर्थ लाग्दैन।
होइन, सरकारले पनि भनिराखेको छ, ऊर्जा मन्त्री पनि भनिरहनु भएको छ, बिजुली बाल्नेहरूले बिजुलीको पैसा तिर्नै पर्छ, उद्योगपति व्यापारी सबैले तिर्नुपर्छ। तपाईँलाई म एउटा तथ्याङ्क दिन चाहन्छु। अब हिजो सुन्नुहोस् है,
तिर्न पर्दैन भनेर आयोग गठन गरे, तिर्न पर्दैन भनेर आयोग गठन गरेर त्यसलाई 3 वर्ष लगाए।
अब हिजो नेपाल विद्युत प्राधिकरणमा हितेन्द्रदेव शाक्य आइसकेपछि गरिबलाई बिजुलीमा 50% छुट दिने निर्णय गरेको छ सरकारले। ऊर्जा मन्त्री दीपक खड्काले भनिसक्नु भएको छ, सरकारले गरिब जनतालाई विद्युत सेवा शुल्क 50% छुट दिने र सुन्नुहोस् न, 30 युनिट विद्युत उपयोग गर्ने न्यून आय भएका उपभोक्तालाई विद्युत शुल्कमा 50% छुट दिने निर्णय सरकारले गरिसक्यो।
त अहिले होइन, उहाँले त्यसो गर्नुहुन्छ र त्यसो गर्नुहुन्छ, नेतालाई लगेर घुस खुवाउनुहुन्छ। अनि
अब
यो जम्मै होइन, यो तथ्याङ्क कुरा यी जम्मै ठगी खाने भाँडा हुन्।
होइन, गरिबलाई बिजुलीमा 50% छुट दिने पनि ठैखानी भाँडो हो त।
20% हो, अरू धेरै घुस खानको निम्ति हालेको त्यो के अरे चोखेन हो, त्यो चोखेन धेरै घुस खानको निम्ति, ठुला अपराध छोप्नको निम्ति।
होइन, गरिबलाई अब बिजुली नै दिनु नहुने त, छुट दिनै नहुने त गरिबलाई, निम्नुका जनतालाई।
छुट दिन नहुने कसले भन्यो भने 20 युनिटसम्म त अहिले 1 रुपियाँ पनि लिँदैन सरकार, लिँदैन त्यो। अब 30%लाई आधा गरिदिने भन्यो, त्यो उसले उसको बाबुको सम्पत्ति दिए पनि होइन, नेपाली जनताको चाहिँ ढुकुटीबाट दिने हो त्यो।
होइन, सरकारले त गरिबको लागि निर्णय गर्यो नि त, यो कुरा तपाईँले स्वीकार्नु पर्यो नि त, गरिब निमुखा जनताको पक्षमा गर्नु।
यति गरिबको निम्ति त 20 युनिटसम्म त गरिबको निम्ति अहिले निःशुल्कै छ त। अब 30 युनिटसम्ममा 50% भन्यो, त्यो त के अरे चाहिँ नि मैले भनिनँ, अपराध छोप्नको निम्ति हालेको पर्दा हो अथवा विष खुवाउनको निम्ति हालिएको चाहिँ नि एउटा त्यो सुगन्ध हो।
मलाई के बताउनुहोस् भन्दाखेरि सुन्नुहोस् न, अब निकासको कुरा गर्न चाहन्छु।
वास्तवमा अरबौं अरब, सुन्नु न यहाँ, अरबौं रुपियाँ राष्ट्रलाई, अरबौं रुपियाँ राष्ट्रको चाहिँ नि डुबाएर अरबौं रुपियाँ पैसा लिनु, ल पैसा असुल उपर गर्दा, ल बिजुलीको लाइन काट्छ त्यो पैसा नतिर्नेहरूको, ल त्यो 23 अरब रुपियाँ चाहिँ नि राज्यको ढुकुटीमा ल्याइहाल्छ, सक्छस्, हिम्मत छ भन्ने कुरा हो।
होइन, काट्नै पर्छ। अब मलाई के बताउनुहोस् भन्दाखेरि रामनारायण बिरारीजी, तपाईँहरू राप्रपासँग पनि सहकार्य गरिरहनु भएको छ। हिजो संसदमा माओवादी राप्रपा एकै ठाउँ उभियो, उनीहरू राजा फर्काउनको लागि, राज संस्था बिम्ताउनको लागि, राज संस्था पुनर्स्थापनाको लागि आन्दोलन गरिरहेछन्। अब माओवादी गणतन्त्रको लागि लडेको पार्टी, गणतन्त्र आजको आवश्यकता हो, गणतन्त्रको विकल्प छैन भनेर तपाईँहरू भनिरहनु भएको छ। अब राजावादी र माओवादीको कनेक्सन फेरि किन?
होइन, त्यो के छ भने बाटा हिँड्दा काकताली पर्छ, कहिलेकाहीँ झगडा गर्नुपर्ने, के अरे झगडा गरिरहेको मान्छे पनि चुप लाएर हिँड्ने जस्तै कुरा हो त्यो। सदनमा जुन प्रकारको एउटा इस्युमा, खास गरी यही कुलमानको इस्युमा दुई थरीको कुरा मिल्यो होला, मेरो कुरा विरोधीसँग मिल्यो भने त्यो उनले चाहिँ मेरो कुरा मिलाउन पाइँदैन भन्न त मिल्दैन। अब राजतन्त्रका मतियारहरूले, निरङ्कुशका मतियारहरूले, लोकतन्त्रका विरोधीहरूले, डेमोक्रेसीका विरोधीहरूले जुन प्रकारको चाहिँ नि अफवाह फैलाएर जनतालाई भ्रम दिलाउने र अशान्ति कायम गर्ने काम सडकमा गर्छन्, त्यहाँ सडकमा सडककै कुरा हुन्छ, सदनमा सदनकै कुरा हुन्छ, त्यो सामान्य कुरा हो। अब कुलमान घिसिङको कुरालाई लिएर धेरै जसो जनतामा एकमत देखिया हुनाले राप्रपा पनि त्यही कुरा यो सरकारले गलत गर्यो भन्नेमा गयो, माओवादी पनि त्यही कुरामा गयो, त्यस कारणले त्यहाँ कुरा मिल्यो होला।
तर ज्ञानेन्द्र शाहीले हिजो भन्नुभएको छ मसँग जनता जान्न चाहन्छन् कार्यक्रममा, प्रचण्डले सौदाबाजी गरे, यसबाट कुलमान घिसिङलाई हटाउनको लागि सम्झौता गरे। मसँग प्रमाण छ, बालुवाटारमा केपी शर्मा ओलीले ल्याएको प्रस्ताव कुलमान घिसिङलाई हटाउनुपर्छ भन्ने प्रस्तावमा त्यसमा प्रचण्डले सहमति गरेर बाहिरिनु भएको बैठकबाट र टिआरसीमा यसपटक तपाईँले लेनदेन गर्नुभयो।
अब यदि उहाँले त्यसो भनेको हो भने
होइन, हेर्नुहोस् न, युट्युबमा आइसकेको छ इन्टरभ्यू, उहाँले प्रमाणै दिनुभएको छ।
त त्यो ज्ञानेन्द्र शाही भन्ने मान्छे खतकी हो। त्यो मान्छेले त्यस्तो कुरा जुम्ली जनतालाई अपराध गर्यो। त्यसले जुम्ली जनताको नामबाट चुनाव जितेर आएर खतकी कुरा गर्न पाइन्न। त्यसो भए हुनाले यो दागे व्यक्ति हो यदि त्यसो भने हो भने।
होइन भनेको छ, तपाईँ हेर्नुहोस् न, उहाँले त तथ्याङ्क दिनुभएको जस्तो
अब नत्र त सुन्नु न, बालुवाटारमा 3 जना नेता र उनका सहायक नेताहरू समेत पनि भएर टिआरसी सम्बन्धी कुराको बारे कुरा गरेको हो। मन्त्री परिषदको कुरा त ओली आफैले नै हिजो भनिसक्नुभयो नि, यो मन्त्री परिषदको निर्णय कसैलाई सुनाइराख्नु पर्ने होइन। मन्त्री परिषदमा के के निर्णय हुन्छ भने विपक्षी दललाई राखेर सोध्नुपर्ने होइन। मन्त्री परिषदमा गएर त्यो दिन गरेछन्।
होइन, केपी शर्मा ओलीले प्रस्ताव राख्नु पऱ्यो, किनभने प्रचण्डले त्यसलाई स्वीकार्नु पऱ्यो।
फेरि अर्को धोका, फटा रेका कुरा नगर्नु भने
होइन, एकजना नेताले भनिसक्नु भएको छ राष्ट्रिय प्रजातन्त्र पार्टीको।
त्यो फटा त त्यहाँ थियो त भने, त्यो फटा त्यहाँ थियो, त्यो खतकी त्यहाँ थियो, त्यो मिटिङमा थियो अनि त्यस्तो
होइन, ज्ञानेन्द्र शाहीले त प्रचण्डलाई धेरै कुरा भन्नुभएको छ र प्रचण्डले चाहिँ कुलमान घिसिङसँग धेरै कुरा लेनदेन गरेको पनि उहाँले बताउनु भएको छ।
होइन। ऊ त्यो मान्छे भनेको चाहिँ नि कस्तो मान्छे रहेछ भने जुम्ली जनताको अभिशाप रहेछ। उसको कुरा मैले नै सुनेको छु।
होइन, हिजोको जनता जान्न चाहन्छन् कार्यक्रममा उहाँले इतिवृत्तान्त प्रचण्डको बारेमा बताउनु भएको छ। होइन, प्रचण्डले गरेको गलत कुराहरू उहाँले ल्याउनु भएको छ बाहिर, अनि कुलमान घिसिङलाई हटाउनको लागि केपी शर्मा ओलीसँग सम्झौता गर्नुभयो भनेर उहाँले सबै कुरा बताउनु भएको छ।
त्यो गिनीपिगलाई, त्यो पिउसो गिनीपिगलाई चाहिँ नि डेमोक्रेसीका विरोधीहरू, नेपालका विरोधीहरूले प्रयोग गरिराखेका छन्, ऊ त्यही अनुसार प्रयोग भइराखेका छ। अब त्यसको कुरा धेरै मलाई नगर्नुहोस्, त्यसको कुरा मलाई नगर्नुहोस्, त्यसको कुरा त्यो खतकी हो, त्यसको कुरा गरिरहनु आवश्यक छैन।
होइन, हिजो प्रचण्डले भनिसक्नुभयो त, ज्ञानेन्द्र शाहीको नामै लिएर। होइन, तपाईँलाई थ्रेट गर्नु भएको छ गणतन्त्रवादीलाई उहाँले।
होइन, त्यो गणतन्त्रवादीलाई थ्रेट गर्यो कि जसलाई गर्यो के मतलब भएन, त्यसले गरे थ्रेटको के अर्थ हुन्छ र?
होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रवक्ता हो, भन्नुहोस् त।
त्यो गिनीपिग भनेर थाहा छ तपाईँलाई? गिनीपिग भनेको चाहिँ नि एउटा मुसा हुन्छ, डाक्टरले अपरेसन गर्न त्यो गिनीपिगसँग सिक्छ अथवा त्यसलाई अपरेसन गर्छ, त्यो एउटा मरे मुसा मर्ने, आए के अरे जानेदेखि डाक्टर हुने भने जस्तै यो खतकी चाहिँ के हो त भन्दा गिनीपिग बनाएर पठाएका छन्। यसलाई चाहिँ नि अपरेसन गरेर डाक्टरहरूले कि डाक्टर बन्छन्, यो मर्छ सिद्धिन्छ, कि अर्को चाहिँ नि डाक्टर बन्छ। त्यस्तो हो, त्यसको धेरै कुरा गरिराख्नु हुँदैन।
होइन, संसदमै प्रचण्डमाथि उहाँ खनिनु भएको छ।
हेरे संसदमा त अब जुम्ली जनताले जिताएर पठाइदिएपछि उसले चाहिँ नि भाउ धेरै पायो, मूल्य धेरैमा बिक्री भयो, त्यसको मूल्य जति हो त्योभन्दा तेब्बर मूल्य परेपछि अब त्यो बनिरहन्छ।
होइन, प्रचण्डको कुरा गर्न चाहन्छु, सुन्नुहोस् न।
त्यसो मैले खोजे तपाईँलाई यति त्यसको कुरा सुनाएर मसँग कुरा नसोध्नु न, मलाई चाहिँ मेरो कुरा तपाईँको कुरा भन्नुहोस्।
होइन, यतिखेर आन्दोलनमा हुनुहुन्छ नि त प्रचण्ड पनि, होइन? अनि राप्रपा पनि आन्दोलनमा छ।
हो,
राजावादी र प्रचण्डको बिचमा सहकार्य हुन्छ हुँदैन, मेरो प्रश्न त्यहाँनिर हो।
के गरी आन्दोलन, के गरी सहकारी हुनु? बरु यो राजतन्त्रका मतियारहरू सँग कुनै पनि हालतमा कहिल्यै पनि कसै गरी पनि यिनीहरूको यो एजेन्डामा सहमत हुने कुरा होइन। हाम्रो हाक्का हाक्की आम्ने सामुन्ने चाहिँ नि सङ्घर्ष हुन्छ।
हाक्काहाक्की आम्ने सामने सङ्घर्ष हुन्छ, अब
हो,
राज संस्था फर्कँदैन।
कहाँबाट त्यो अनावश्यक कुरा भने त्यो हिजो प्रधानमन्त्रीले पनि त्यही भने हो, मसानको चाहिँ नि नलीखुट्टा टिपेर चाहिँ नि धुन लगाउने भने त्यही हो, फेर लाउने भने होइन, फेर लाउने तिनीहरूलाई नै भने हो, त्यो सम्भव छैन।
Thank you so much Ramnarayan बिरारीजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क।